श्रीमद् भगवद्गीता यथारूप कृष्ण कृपा मूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद संस्थापक आचार्य अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ। हामी सुरुमा प्रार्थना गर्छौँ अनि त्यसपछि भिडियोको शुभारम्भ गर्छौँ। ओम ज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरु श्रीयुत पदकमलं श्री गुरुन् वैष्णवांश श्री रूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितां च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीमद् भगवद्गीता यथारूप अध्याय 1 श्लोक संख्या रहेको छ 2, शीर्षक कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण। सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनं ब्रवीत। सञ्जय उवाच, सञ्जयले भने, दृष्ट्वा देखेर, तु तर, पाण्डव अनिकम पाण्डवहरूका सेनालाई, व्यूढम सैन्य मोर्चा, दुर्योधन राजा दुर्योधनले, तदा त्यस समय, आचार्यम गुरुका, उपसंगम्य नजिक पुगेर, राजा हे राजा, वचनम वचन, अब्रवीत भने। सञ्जयले भने, हे राजन, पाण्डुका छोराहरूले गरेको सैन्य मोर्चा देखेर राजा दुर्योधन आफ्ना गुरुका नजिक गएर यसरी भने। तात्पर्य दिनुभएको छ कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद, श्रील प्रभुपाद की जय। धृतराष्ट्र जन्मेदेखि अन्धा थिए र दुर्भाग्यले उनी आध्यात्मिक दृष्टिबाट पनि वञ्चित थिए। उनी आफू जस्तै आफ्ना छोराहरू पनि धर्मका विषयमा उत्तिकै अन्धा छन् भन्ने ठान्दथे। त्यसैले उनी आफ्ना छोराहरू कहिल्यै पनि पाण्डवहरूसँग सम्झौता गर्न जाँदैनन् भन्ने कुरामा चाहिँ विश्वस्त थिए, किनभने पाण्डवहरू जन्मेदेखि नै पवित्र थिए, गुणवान थिए। यसो हुँदाहुँदै पनि धृतराष्ट्रलाई तीर्थस्थलको प्रभावका विषयमा शङ्का थियो। युद्धभूमिको स्थितिका बारेमा धृतराष्ट्रले गरेका प्रश्नबाट सञ्जयले उनको इच्छा बुझे। त्यसैले सञ्जय ती निराश राजालाई उत्साहित गराउन चाहन्थे। उनका छोराहरू उक्त तीर्थस्थलको प्रभावका कारणले पाण्डवहरूसँग कुनै प्रकारको सम्झौता गरिरहेका छैनन् भन्ने विश्वास सञ्जयले धृतराष्ट्रलाई दिन चाहन्थे। सञ्जयले धृतराष्ट्रलाई सूचित गरे उनका छोरा दुर्योधनले पहिले पाण्डवहरूको सैनिक शक्तिको अवलोकन गरे र त्यसपछि स्थितिको यथार्थ जानकारी दिनका लागि तुरुन्त आफ्ना सेनापति द्रोणाचार्य कहाँ गए। दुर्योधनलाई राजा भनेर सम्बोधन गरिएको भए तापनि स्थिति गम्भीर भएको हुनाले उनी स्वयं सेनापति भएको ठाउँमा जानु पर्यो। दुर्योधन राजनीतिज्ञ बन्नका लागि एकदम उपयुक्त पात्र थिए, तैपनि पाण्डवहरूको सैन्य व्यवस्था देखेर उनले आफ्नो डरलाई कूटनीतिक व्यवहारद्वारा पनि लुकाउन सकेनन्। हरे कृष्ण। निष्कर्ष र यसबाट बुझाइ। सञ्जयले धृतराष्ट्रलाई भने कि दुर्योधनले पाण्डवहरूको शक्तिशाली सैन्य देखेर गुरु द्रोणाचार्यबाट सल्लाह लिए। धर्मबाट टाढा भए पनि दुर्योधन युद्धमा अडिग थिए, तर पाण्डवहरूको तयारीले गर्दा उनको मनमा डर उत्पन्न भयो। यो श्लोकले हामीलाई सिकाउँछ कि शक्ति र कूटनीतिले मात्र जित हुँदैन, धर्म र साहसले पनि ठूलो भूमिका खेल्छ।
हरे कृष्ण। ग्रन्थराज श्रीमद् भगवद् गीता की जय।